Good evening, sir.
Good evening, good evening.
सुनिरहेछ आवाज? गुड इभिनिङ सबैलाई।
Yes, sir.
नमस्कार सर।
नमस्ते नमस्ते। न ओके, के गरिरहेछौँ हामी भन्दा? ओके, हामी कहाँ पुगेका थियौँ भन त?
एक्जोटिक ग्ल्यान्डमा।
ओके, सबै चाहिँ आउँ एकचोटि, सबैलाई पार्टिसिपेट गरौँ छिटो छिटो।
Yes, sir.
फेरि बिचमा भन्छन् सबैले।
Gland.
Aquatic ecosystem, pond ecosystem.
Okay, aquatic र ए पोन्ड भयो होला होइन?
Sir.
Okay, ग्रासल्यान्डमा सुरु गरौँ है त। ल ओके, ग्रासल्यान्ड इकोसिस्टममा जाउँ। ग्रासल्यान्ड इकोसिस्टममा ओके, ग्रासल्यान्ड इकोसिस्टममा जान्छु। ग्रासल्यान्ड भने बुझ्छ नि सबैले, घाँसे मैदान।
मैदान, yes.
Yes, sir.
यस, जहाँ खेल्छौ तिमीहरू होइन?
सर खेल्दै।
होइन, केमा खेल्छौ त? ढुङ्गामा?
सर मोबाइलमा।
मोबाइलमा। ओके, ल, सो ग्रासल्यान्ड इकोसिस्टम भन्छ। त्यो ग्रासल्यान्ड इकोसिस्टम पनि हामी के भित्र पढ्छौँ बाबु? टेरेस्ट्रियल इकोसिस्टम भित्रको कुरा हो।
सर।
यस।
स्क्रिन देखिरहेको छैन।
देखिरहेको छैन? देखियो?
होइन।
ओके, सो मैले के भने ग्रासल्यान्ड इकोसिस्टम जुन छ, this is a type of terrestrial ecosystem. जमिनको कुरा भइरहेछ।
सर देखिया देखिरहेको होइन।
होइन? देखिया छैन? देखिया होला, सब अरूले देखेको छ?
नै सर।
छैन। छैन।
स्क्रिन नै सेयर भएन?
भए छैन सर।
होइन सर।
एकैचोटि ल। Okay, screen share the screen. ल, देखियो? सेयर भयो?
Yes sir.
हजुर सर।
Okay, ल यहीँबाट सुरु गरौँ कि पुरानोबाट?
बैक्टीरिया के खन्ती मरै छै।
ओके, देखेछ?
Yes sir.
ल, सो ग्रासल्यान्ड इकोसिस्टमको कुरा गरेँ मैले। सो मैले भनिसकेँ ग्रासल्यान्ड इकोसिस्टम के हो त बाबु? टेरेस्ट्रियल।
सर फेरि त्यस्तै आयो।
ओके, यो ट्याबमा चाहिँ ट्याबमा प्रब्लम भइरहेछ एकैचोटि। सेयर भएको छ कि छैन?
छैन।
यो हल्का चाहिँ यहाँ इस्यु आयो, देखियो अब?
यस।
ओके, ल, त्यो ग्रासल्यान्ड इकोसिस्टमको कुरा गरे। यो एउटा के हो बाबुहरू? टाइप अफ टेरेस्ट्रियल इकोसिस्टम हो।
सिस्टम।
यो कुरा यहाँसम्म त केही समस्या छैन नि, होइन?
छैन।
ल, सो अर्को कुरा के गर्दा भन्दा ग्रासमा अब दुई टुक्राहरू हामी देख्छौँ नि बाबु, होइन? हामी त्यही कुरा देख्छौँ, बायोटिक र एबायोटिक फ्याक्टर नै देख्ने हो ग्रासल्यान्ड इकोसिस्टममा पनि, हो कि होइन? हो नि, होइन? सो यो टेरेस्ट्रियल इकोसिस्टममा पनि हामी दुइटै कुरा देख्ने हो, एउटा बायोटिक कुरा देख्छौँ, बायोटिक कुरा, र एउटा के देख्छौँ त? एबायोटिक कुरा। यो दुईटा। अब यसमा चाहिँ केही समस्या भएन। एबायोटिक भित्र त तिमीहरूलाई थाहा नै छ, अब सबैलाई। अब यतिचोटि हामीले दुई तिनचोटि एबायोटिक पढिसक्यौँ, अनि यसमा धेरै चर्चा गर्नु जस्तो त लाग्दैन मलाई, किनभने प्रिभियसली पनि हामीले पन्डमा पनि एउटै कुरा पढेको हो है, हल्का मात्र फरक छ। एबायोटिकमा के के पर्छ त सबैलाई थाहा होला होइन? लाइटहरू भइहाल्यो होइन, टेम्परेचरहरू भइहाल्यो, ठिक छ, ह्युमिडिटी पढाएको थियो हामीले, याद छ भने? यस, अब ह्युमिडिटी भइहाल्यो, लाइट भइहाल्यो। So these are the main factor. अरू पनि होला, सोइल फ्याक्टरहरू छ, हिजो मात्र पढेको सोइललाई स्टडीलाई के भनेको थियो बाबु? सोइलको फ्याक्टर, सोइलको बारेमा। सो त्यस्तै गरेर, यस, त्यस्तै गरेर हामी वाटरको कुरा गरौँला, एयरको कुरा गरौँला। सो एभ्रिथिङ एबायोटिकमा कुरा आउँछ।
सो यति कुरा सम्झिन्छ नि एबायोटिक भन्यो भने त मजाले सम्झिन्छ होला है।
Yes, sir.
ल, सो बायोटिक भित्र हामी एउटा नाम सुनेको सबैले सुनेकै छौ होइन, धेरै त म डिस्कस गर्दैन। अब बायोटिक भित्र हामी प्लान्ट र एनिमलको कुरा गर्छौँ। बायो भनेको लिभिङ भइहाल्यो, प्लान्टको अर्को नाम के पनि हो बाबुहरू भन त? फ्लोरा भन्छ है।
Flora, yes, sir.
अनि एनिमललाई के भन्छ बाबुहरू? फौना भन्छ।
Yes sir.
यस, सो यो कुराहरू ख्याल गर। सो बायोटिकमा पनि प्लान्ट र एनिमललाई फ्लोरा र फौनाको रूपमा दियो, एबायोटिक छँदैछ। र यो बायोटिक भित्र पनि हामी पढ्ने भनेको खास प्लान्ट र एनिमलकै कुरा गर्छौँ। बायोटिक भित्र फेरि त्यही कुरा आउँछ बाबुहरू, के के आउँछ त? त्यही producer, primary consumer, secondary consumer, tertiary consumer भन्ने कुरा आउँछ। सो मैले जस्ट यो रिभाइज हिजो गरिसक्यो है, म चाहिँ फटाफट नै जान्छु, बुझेको होला, यो धेरै गाह्रो छैन है। प्रड्युसर भित्र के के पर्न सक्छ त सबैलाई थाहा छ? ग्रिन प्लान्टहरू,
Yes sir.
यस, ग्रिन प्लान्ट अरू कुनै पनि ग्रासेस हुन सक्छ। त्यस्तै गरेर हामी हिजो मात्र भन्यौँ प्राइमरी कन्ज्युमर भनेर, प्राइमरी कन्ज्युमरलाई हामीले के भनेका थियौँ? हर्बिभोर्स भनेका थियौँ है, हर्बिभोरस भनेका थियौँ, हर्बिभोर्स। र हामीलाई थाहा छ, so these are herbivores, they feed on what? Grasses होइन। सो ग्रासेसलाई खान्छ भनेको हुनाले त्यसैले म जस्ट बुझिहाल्छु तिमीहरू feed on plant product or grasses भन्दा हुन्छ, feed on plant product or grasses. इक्जाम्पलमा धेरै कुराहरू हिजो नै गरिसकेको छौँ हामीले। सो धेरै जस्तो ग्रास होपरहरू देखिरहेको हुन्छ, ठिक छ, ग्रास होपर भइहाल्यो। सो डियरहरू कुरा गर्छु, गोटहरूको कुरा गर्छु, सिपहरूको कुरा गर्छु। सो these all are के त? प्राइमरी कन्ज्युमर। मिन्स जति पनि हर्बिभोर्सहरू छन् सबैलाई केमा इन्क्लुड गर्न मिल्छ त?
Yes, sir.
प्राइमरी कन्ज्युमरको रूपमा युज गर्न छ।
Sir,
हजुर,
deer लेख्नु न, डियर डिप लेख्नु।
ल ल, डियर, ओके, के भएको छ? डिप भएको छ, ओके, ल डियर, ओके। सो ग्रास होपर भइहाल्यो, डियर भइहाल्यो, गोट भइहाल्यो, सिप एन्ड मेनी अदर हर्बिभोर्सहरू हुन्छ जसले चाहिँ प्लान्ट प्रडक्टलाई खान्छ। यहाँसम्म केही प्रब्लम भएन। दोस्रो कुरा थियो हाम्रो सेकेन्डरी कन्ज्युमर। यस, यो चाहिँ दुइटै हामीले कुरा गरेका थियौँ। कोही कोही ओम्निभोर्स पनि हुन सक्छ, कार्निभोर्स पनि हुन सक्छ। यस, कार्निभोर्स पनि हुन सक्छ। सो जस्तै हामी पनि हेर, हामी पनि सेकेन्डरी कन्ज्युमरमै पर्छौँ।
Sir,
हामीले हेर त हामीले प्लान्ट पनि खान्छौँ नि होइन?
sir,
यस यस,
sir, deer को DER हुन्छ कि DEER हुन्छ सर?
ए यस्तो भयो, फेरि मिस्टेक भयो के लेख्ने बेला चाहिँ यहाँ है।
Sorry sir.
ल, ओ my dear सम्झे क्या हो मैले?
sir अलि माथि गर्नु।
Yes sir.
Okay, ल, सो डियर, सिप पनि। सो मलाई यो ह्यान्डराइटिङ भन्दा पनि तिमीहरूले बुझ्नु मेन कुरा हो, बुझिरहेछ नि है।
Yes, yes sir.
ल, So secondary consumer भित्र मैले के भने भन्दा धेरै जस्तो कार्निभोर्स परे पनि ओम्निभोर्स पनि सँगै पर्छ। जस्तो हामी मान्छेहरू पनि बाबुहरू सेकेन्डरी कन्ज्युमर हो, because हामी प्लान्टको प्रडक्ट पनि खान्छौँ, त्यसै गरी मासु पनि खान्छौँ नि होइन।
Yes.
So goat पनि खान्छौँ हामी, हामीले देखिरहेछ। सो एनिमलमा पनि फिडिङ छ हाम्रो, ग्रिन प्लान्टमा पनि। So we are also a secondary consumer, plus हामी ओम्निभोर्स भन्, त्यसैले हामीलाई ओम्निभोर्स र धेरै कार्निभोर्सहरू पनि हुन्छ। त्यस्तै इक्जाम्पलमा सेकेन्डरी कन्ज्युमर यदि ग्रासल्यान्डको कुरा गर्ने हो भने घाँसे मैदानहरूमा कतै स्पाइडरहरू अनि वेस्प भन्छ, देखाएको छ वेस्प इन्सेक्टहरू हो है यो चाहिँ है, देखेको छ वेस्पलाई। यो चाहिँ एउटा फ्लाइ इन्सेक्ट जस्तै हुन्छ, यसको कलर येल्लो येल्लो कलरको हुन्छ, वेस्प भन्छ।
Yes. Yes sir.
त्यस्तै गरेर टोडहरू, लिजार्डहरू मेनली हामी देखिरहेको हुन्छ, तिमीहरू झाडीहरूमा कसरी गइरहेको हुन्छ लिजार्ड देखेको छ सबैले है, यो देखिरहेको हुन्छ। र थाहा छ फ्रगले पनि खाइरहेको हुन्छ, फक्स। यो चारवटा मेन चाहिँ सम्झिरहेको। तर तिमीहरूले चाहिँ लिजार्डहरूको पनि धेरै टाइपहरू हुन्छ, कुनै कुनै लिजार्ड यस्तो हुन्छ होइन जुन चाहिँ के गरेर हुन्छ बाबुहरू, घाँसे मैदानहरूतिर धेरै झार जतातिर ग्रास एरिया बढी छ त्यस्तो एरियामा पनि बढी पाउने गर्छ, ठिक छ।
Yes sir.
अनि वेस्पको कुरा गरेँ मैले, वेस्पको पनि एउटा इन्सेक्ट टाइपमा भएर सो यसले पनि के हुन्छ भन्दा हल्का यसको कलर येल्लो कलर जस्तै हुन्छ, यो पनि एउटा के हो त सेकेन्डरी कन्ज्युमर हो, ठिक छ।
Yes.
Okay Okay, tertiary कन्ज्युमरमा गएँ म, यो त थाहा नै छ तिमीहरूलाई, these are the top consumers.
Yes sir.
के हो यो? टप कन्ज्युमर्सहरू हो।
Top consumer.
यस, टर्सियरी कन्ज्युमरमा जाँदा टप कन्ज्युमर्सहरू हो, कार्निभोर्सहरू हुन्छ है।
Vulture.
मेनली यो के हुन्छ, मेनली टोटल्ली कार्निभोर्सहरू देखिन्छ यहाँ, टोटल्ली कार्निभोर्स, टोटल्ली कार्निभोर्स। र इक्जाम्पलमा हामीले पढिसकेको छ तिमीहरूले के के हुन्छ त बाबुहरू, जस्तै ग्रासको कुरा गर्ने हो भने लिजार्डहरूलाई कसैले जस्तै फ्रगलाई खाने के यसरी सम्झिनु पर्यो, फ्रगलाई इट गर्ने हामी देख्छौँ भने स्नेकले पनि खाइदिन्छ होइन।
ग्रासमा मात्रै हुन्छ।
ग्रासमा चाहिँ बढी जस्तो ग्रासमा पनि पाउनु पर्यो कि, बढी जस्तो घाँसे मैदानमा हिँड्नु पर्यो। जस्तै यसको मिनिङ होइन कि ग्रासमै बसिरहनु पर्ने होइन, धेरै माइग्रेसन चाहिँ ग्रासमा होस् है।
Yes sir.
ल, अनि त्यस्तै गरेर उल भनेर चाहिँ इक्जाम्पल दिएको छ। HAW, यो चाहिँ एउटा फेमस, यो के हो बाबु भन त, एउटा बर्ड हो, ठिक छ। यो हक्स भने पनि सो सानो सानो एनिमललाई खाने बर्ड हुन्छ, यसले सक्छ भने फिसलाई पनि खाइदिन्छ बाबुहरू, यस्तो हुन्छ खालको।
Yes sir. A yes sir.
Okay, so this is, अनि लास्ट हाम्रो के थियो बाबुहरू? डिकम्पोजर।
Yes sir.
अब तिमीहरूलाई थाहा नै छ डिकम्पोजर भित्र के के पर्यो? माइक्रो अर्ग्यानिजम के के हुन्थ्यो त भन त?
Bacteria.
Bacteria.
sir, यत्तिकै पढाइ भएको छ,
Bacteria, fungi.
हजुर,
यत्तिकै पढाइ भएको छ कि योभन्दा पनि अगाडि?
यतिकै भएछ नानी, यतिकै भएछ, देखिरहेछ?
Bacteria र फङ्गी।
हजुर सर।
ल लेखिहाल यहाँसम्म।
Yes, sir.
सो यसमा चाहिँ जस्ट क्वेसनहरू चाहिँ बुझ्ने हो।
भइसक्यो।
यो चाहिँ धेरै टप इक्जाममा नसोध्यो भने जस्ट छुट्याउन चाहिँ आउनु पर्यो। प्राइमरी कन्ज्युमरलाई सेकेन्ड्री खान्छ भनेर चाहिँ थाहा हुनु पर्यो। सेकेन्ड्री कन्ज्युमरले कसले खान्छ, कसले खान्छ सेकेन्ड्रीलाई? टर्सियरीले खान्छ, यस्तो सम्झिनु पर्यो। अनि त्यस्तो किसिमको कुराहरू चाहिँ यहाँ गर्छौँ हामी।
सर,
यस,
यो सबमै हुन्छ प्रोड्युसर कन्ज्युमर इकोसिस्टमको केही पनि भयो भने।
यो इकोसिस्टम भरि सबैमा चाहिँ प्रेजेन्ट हुन्छ, तर हल्का अर्ग्यानिजमहरू चाहिँ हल्का फरक हुन्छ। यदि पानीको कुरा भइरहेछ भने धेरै कुराहरू कहाँको आउला बाबु? पानीको कुरा आउला है, एक्वाटिकको आउला। ग्रासल्यान्डको कुरा आयो भने बाबु ग्रासको कुरा आउला, फरेस्टको कुरा आयो भने फरेस्टमा हुने एनिमलको कुरा आउला है। एनिमल चाहिँ डिपेन्ड हुन्छ कुन ठाउँमा बस्छ, त्यो हिसाबले चाहिँ इकोसिस्टम बन्छ, ठिक छ? ल Okay, so अब सबभन्दा इम्पोर्टेन्ट टपिकमा जाउँ।
Yes sir.
लेखिहाल्यो है, कसैले लेख्नु भएको छैन भने स्क्रिनसट लिनु होला। ल म जाँदा हुन्छ अगाडि?
Yes sir.
Okay, so म गएँ ट्रपिक लेभलमा, सबभन्दा बढी सोध्ने ट्रफिक लेभल।
सर, एकछिन तल गर्नु त, एक सेकेन्ड, एक सेकेन्ड तल गर्नु।
हजुर, ए ओके, ल ल छिटो छिटो गर ल बाबु, ठिक छ यहाँसम्म?
हस्, भइसक्यो। एकछिन, एकछिन, एकछिन सर।
अलि माथि अलिक
माथि सर।
ल ल फास्ट गर।
डिकम्पोजरमा त्यो फङ्गी र ब्याक्टेरिया छ।
ब्याक्टेरिया र फङ्गाई, ओके
त्यही त भयो त, अहिले माथि नै छ।
भइहाल्यो सर।
पुग्यो। ओके, सो ट्रपिक लेभलको कुरा गरौँ। अब यहाँ हेर, ट्रपिक लेभल भनेको के? फुड चेन जुन छ नि बाबु, जुन एनिमलले एक एनिमलले अर्कोलाई खाने र आफू अरूलाई चाहिँ के गर्ने त फिड गर्ने, आफू पनि अरूबाट फिड हुने जुन प्रोसेस छ नि, त्यो प्रोसेसमा प्रत्येक लेभललाई चाहिँ फुड चेन। जस्तो म एउटा इक्जाम्पल दिन्छु, तिमीहरूले यस्तो ट्रायङ्गल, यो के हो भन त?
यो त्रिकोण।
What is this? Okay, this is a triangle.
Triangle.
के हो यो?
Triangle.
Triangle.
Triangle यता 90 डिग्री।
ओके, अब यहाँ हेर, मानम यो मानम मैले यसरी चाहिँ एउटा यो ट्रायङ्गललाई डिभाइड गरेँ लाइनले।
नाम दिए पुर्सदमा।
ल मलाई बताऊ अब यो एरिया जुन देखिरहेको छ यो सर्फेस, यहाँ चाहिँ एरियाहरू हेर माथि माथि जाँदै जाँदा जुन लेन्थ छ घट्दै गइरहेछ कि बढ्दै?
घट्दै।
घट्दै।
घट्दै गइरहेछ, देखिरहेछ नि, कम कम भइरै जाँदैछ। यहाँ बढी थियो, त्यसपछि हल्का कम, फेरि कम, फेरि कम हो। सो यस्तो कुरा हेर, ट्रपिक लेभल भनेको प्रत्येक स्टेपहरू हो। जस्तो यो एउटा लेभल मान, यसलाई के मान? एउटा लेभल।
Road level 1।
यस, यसलाई अर्को लेभल मान, यसलाई अर्को लेभल मान, यसलाई अर्को लेभल मान। यसको मिनिङ, सो फुड चेनको बेला या कुनै पनि स्टेपमा प्रत्येक लेभलहरू, फुड चेनको लेभलहरू देखाउँदा जुन टर्महरू, जुन लाइनहरू, जुन स्ट्रक्चरहरू युज हुन्छ, that is a trophic level. So what do mean by trophic level त? So these trophic levels are the levels in the food chain. यो कुन लेभलमा भएको हो त? फुड चेनको बेला भएको लेभलहरू हो। अब यहाँ हेर, धेरै ठाउँमा मानौँ मैले यसलाई मानौँ अहिलेको लागि धेरै छ, मैले मानौँ नम्बरको हिसाबले गरेँ ल, नम्बर एनिमल नम्बर अफ प्रड्युसरको नम्बरको हिसाबले गरेँ ल। मलाई मानौ इकोसिस्टममा नम्बरको हिसाबले ट्री इकोसिस्टमको, ल मैले फरेस्ट इकोसिस्टमको कुरा गरेँ नम्बरको, ल मलाई बताऊ फरेस्ट इकोसिस्टममा नम्बरको हिसाबले बढी के हुन्छ? प्लान्टहरू,
Yes.
Yes sir.
रुखहरू बढी हुन्छ नि त।
हुन्छ।
Producer.
त्यसैले मानौँ यसको लागि चाहिँ यहाँ हेर प्रोड्युसर बढी हुन्छ नि त, त्यो भएको हुनाले यो लाइन एकदम ठुलो देखाएको छ, देखेको छ यो ठुलो ठुलो?
Yes sir.
यस, सो यसको मिनिङ के हो कि प्रड्युसरहरू धेरै छन् कहाँ त? फरेस्ट इकोसिस्टममा, फरेस्ट इकोसिस्टम। त्यस्तै गरेर हेर प्राइमरी कन्ज्युमरहरू के हुँदै जान्छ, अब प्राइमरी कन्ज्युमर हल्का घट्यो, त्यसै गरेर सेकेन्डरी कन्ज्युमर अझ घट्यो,
Yes sir.
अब टर्सियरी कन्ज्युमर लास्टमा अझ घट्यो।
Yes sir.
अनि यस्तो किसिमको जुन पिरामिड देखाउँछ बाबु, यस्तोलाई इकोलोजिकल पिरामिड पनि भन्छ। Ecological pyramid, ecological pyramid, ecological pyramid. So मैले अहिले बुझाउनको लागि भनेको, बुझाउनको लागि चाहिँ भनेको, सो त्यही भएर मैले जस्ट तिमीहरूलाई चाहिँ यो साइडमा चित्र बनाइरहेको, म जस्ट ट्रपिक लेभलको कुरा गर्छु। सो लेख trophic level, TROPHIC, trophic level लेख। सो ट्रपिक लेभल भने के लेख त भने इच लेभल, फुड क्वेसन लेख, सरी डेफिनेसन लेख, इच लेभल प्रत्येक लेभल, यो देखिरहेछ एउटा लेभल, दुईटा लेभल, तिनटा लेभल, चारवटा लेभल।
Yes sir.
सो प्रत्येक लेभल फेरि यो एउटा है, इच लेभल इन the केमा, each level in the food chain
Each level.
is called trophic level.
Level.
ल यसमा कतिवटा ट्रपिक लेभल भयो त बाबुहरू भन त? 1 2 3 चारवटा।
4।
ओके चारवटा। Okay, trophic level, each level in the food chain is called trophic level. In the above figure there are 4 trophic level. And के को हिसाबले देखाउन खोजेको मैले यो नम्बरको हिसाबले। कुन इकोसिस्टमको कुरा गरेको मैले? फरेस्ट इकोसिस्टमको। फेरि यसको मिनिङ पन्ड इकोसिस्टममा मानौँ ट्री इकोसिस्टमको कुरा गरेँ, मानौँ मैले ट्री इकोसिस्टमको कुरा गरेँ भने हेर त, ट्री इकोसिस्टमको कुरा गरेँ भने त रुखको कुरा गरेँ भने त रुख त एउटै हुन्छ नि त, होइन?
Yes sir. धेरै हुन्छ।
मानव यस्तो चित्र बन्छ क्या फेरि, किन भन यो रुख हो, तल त प्रड्युसर नै हुन्छ। अब हेर प्रड्युसरमा मानौँ केही बर्ड्सहरू आउला, बर्ड्सहरू पनि धेरै बस्दैन, कमै हुन्छ, प्यारासाइटहरू बढी होला। मानौँ यस्तो चित्र बन्यो। ल ल यहाँ हेर त, यस्तो मानौँ मैले एकैचोटि, ल ल मलाई यो बताऊ, यो मानौँ यो मैले के कसको चाहिँ इकोसिस्टम बनाएको? Tree ecosystem.
उल्टो।
ल यो ट्री इकोसिस्टम के को हिसाबले बनाएको? नम्बरको हिसाबले। मलाई बताऊ ट्री इकोसिस्टम भनेको एउटा ट्री हो नि होइन? नम्बरको हिसाबले त कतिवटा ट्री छ? एउटा छ कि छैन?
Yes sir.
Hello sir, hello hello.
हजुर हजुर,
सर कति बजे टाइम हो थाहै लाग्दैन सर। तपाईँ कति ठ्याक्कै एक्ज्याक्ट टाइम भन्नु त, कति बजे क्लास स्टार्ट हुन्छ सर?
5:30मा बाबु, तिमीले त थाहा छैन क्लास कति बजे हुन्छ?
5:30।
5:30मा हुन्छ है एक्ज्याक्टली। आऊ होइन, अब मैले ट्याक्कै तिमीहरूले चाहिँ टाइममा आउनुभयो, म त आफ्नो टाइममा आउँछु, मलाई चाहिँ आफ्नो पङ्क्चुअल टाइम चाहिन्छ, आउँछु भने आउँछु, नत्र म त दोस्रोचोटि बिचमा चाहिँ आउँदैन कहिले पनि है। ल सो ट्री इकोसिस्टमको कुरा गऱ्यो बाबु, इक्जाममा कस्तो सोध्छ भन्दा ट्री इकोसिस्टममा इकोलोजिकल पिरामिड इन्भर्टेड हुन्छ कि स्ट्रेट हुन्छ भनेर सोध्छ कि? इन्भर्टेड। किन बाबु? नम्बरको हिसाबले है, फेरि नम्बरको हिसाबले, because tree इकोसिस्टममा कुरा गर्दा कति ट्रीको कुरा भएको? एउटा।
एउटा।
अनि त्यो ट्रीमा चाहिँ एउटा भन्दा धेरै बर्डहरू बस्न सक्छ कि सक्दैन होला? सक्छ।
सक्छ।
त बर्डको नम्बर त ट्री भन्दा बढी भयो नि त।
Yes sir.
Yes sir.
अनि त्यो बर्ड भन्दा पनि अरू धेरै प्यारासाइटहरू होला नि त्यहाँ।
हुन्छ।
हो। सो यो हिसाबले हेरेको हामी पढ्छौँ यो है, बिस्तारै पढ्छौँ, तर मैले तिमीहरूलाई के बुझाउन खोजेको भन्दा इकोसिस्टम यसरी देखाइन्छ भनेर। सो यो आउँछ अहिले, टेन्सन नगर, बिस्तारै मैले ट्रपिक लेभल बुझाउनलाई चाहिँ यो चित्र बनाएको, साइडमा चाहिँ बुझ्नलाई। सो अहिले दुईटा क्वेसन फेरि इन्ट्रान्सको लागि दुईटा क्वेसन बनिसक्यो यहाँ कि फरेस्ट इकोसिस्टममा नम्बरको हिसाबले इकोलोजिकल पिरामिड कस्तो बन्छ त भन्ने क्वेसन बन्यो। आन्सर के होला?
Straight.
State.
Inverted.
Straight. बाबु नम्बरको हिसाबले म फरेस्टको कुरा गरिरहेको छु, ट्रीको होइन नि, फरेस्टको कुरा गरेको। ल Okay, यो पढ्छ हामी, टेन्सन नल्याऊ, यो कुराहरू चाहिँ अगाडि पढ्दै जान्छौँ।
Direct.
हो, त्यो भएको हुनाले ट्रपिक लेभल, त्यसै गरेर यो ट्रपिक लेभल बुझ्यो भने हामी फुड चेन र फुड वेबको बारेमा त कुरा गर्ने नै छौँ। नाम अब यहाँ हेडिङ राख इकोलोजिकल पिरामिड,
Yes sir. Ecological.
जुन माथि बनाएँ नि बाबु मैले, यो भनेको के हो त?
Yes sir.
Graphical representation हो कि होइन ग्राफको टाइपमा?
हो। हो।
So what do you mean by ecological pyramid भने it is the graphical representation. के भन्छ यो त? ग्राफिकल Representation हो।
Graphical.
कसको बिचमा त हेर त, भेरियस ट्रपिक लेभल हो नि, हो कि होइन यो?
Yes sir.
Yes, so answer लेख्न सक्छौ, एकदम बुझेर पढ्ने। यो चाहिँ के हो त? ग्राफिकल रिप्रेजेन्टेसन हो।
Graphical.
ग्राफिकल मिन्स ग्राफको टाइपमा, फिगरको टाइपमा graphical representation that shows relationship between different trophic level. यहाँसम्म ठिक छ बाबु?
Yes sir.
यस। अब ग्राफ इकोलोजिकल पिरामिडहरू हेर, मैले भनिहालेँ नि, जस्तै मैले अहिले भर्खरै माथिको कुरा गर्दा के को देखाएको, नम्बरको हिसाबले।
Number.
यस्तो पिरामिडहरू अरू हिसाबले पनि त हुन सक्छ, जस्तै कसैको एनर्जी बढी होला, कसैको कम होइन।
Yes sir. Yes sir.
त्यस्तै गरेर कसैको वेटको हिसाबले कुरा होला, कसैको मास चाहिँ एकदम ड्राई वेट बढी होला, कम होला, त्यो हिसाबले पनि त हुन सक्छ नि इकोलोजिकल पिरामिड। त्यसैले Ecological पिरामिडलाई तीनवटा भागमा डिभाइड त्यसैले गरेको हो है।
Yes sir.
इकोलोजिकल पिरामिड जुन छ यसलाई चाहिँ कुन तीन हिसाबले चाहिँ डिभाइड गर्न खोजेको त? एउटा नम्बरको हिसाबले, एउटा नम्बरको हिसाबले, एउटा एनर्जीको हिसाबले र एउटा बायोमास।
Energy.
ड्राई वेट, बायोमासलाई के पनि भन्छ, मलाई लेखेँ यहाँ, एकदम इम्पोर्टेन्ट छ। ड्राई वेट, वेटको कुरा गरेको है यहाँ।
Dry.
ड्राई वेट सुक्खा, फेरि भिजेको भन्दा पनि ड्राई वेट। फेरि यो प्लान्टको ड्राई वेट कति छ त, त्यो बेलाको त्यसको नाम चाहिँ राखिन्छ बायोमास, ड्राई वेट है। सो बायोमासको कुरा गरे। र अर्को यहाँ हेर त, सो यसमा चाहिँ हामी अहिले भर्खरै माथि बनाएको चित्र के को हो त भन त?
Number.
नम्बरको हिसाबले।
Number.
So सबभन्दा पहिले म त्यही लेख्छु, के लेखौँ त भन त? नम्बर भनेर के लेख्छु? नम्बर।
Number.
ल अब एउटा नेक्स्ट हेडिङ राख, नम्बरको बारेमा चाहिँ कुरा गरेँ मैले। इक्जाममा सोध्छ है उल्टो सुल्टो भनेर, त्यही भएर म यो पढाइरहेको छु।
सरले तल गर्नु।
के गर्ने भयो भन त? ल ल भयो,
Yes sir.
Okay. ल हेर, पिरामिड भन्छ, पिरामिड अफ नम्बरको कुरा गरेँ मैले, pyramid of number.
Sir, number pyramid लेख्न मिल्छ?
ल मलाई यो बताऊ, मैले भर्खरै भनिहालेँ फरेस्ट इकोसिस्टमको भर्खरै चित्र बनाएँ मैले, यहाँ पनि बनाउँछु।
Yes sir. सर,
हजुर,
नम्बर अफ पिरामिड लेख्न सकिँदैन?
नम्बर अफ यस्तो हुन्छ बाबु, के को पिरामिड त? नम्बरको पिरामिड हो नि त बाबु। नम्बर अफ पिरामिड भनेको त धेरै पिरामिड भन्ने बुझ्यो नि त
Yes sir.
हो। सो पिरामिड अफ नम्बर भनेको नम्बरको हिसाबले बनेको पिरामिडलाई के भन्छ? पिरामिड अफ नम्बर हो।
Pyramid.
सो नम्बर अफ पिरामिड भन्यो भने त कति नम्बर पिरामिड कति नम्बरसम्म छ भन्ने बुझ्यो के, ठिक छ?
Yes sir.
Yes, sir.
ल यसरी चाहिँ चित्र बन्यो। सो यहाँ हेर्दा मजाले यो ट्रायङ्गल बनेको देखिरहेछ र बिस्तारै हेर्ने हो भने ट्रपिक लेभलहरू, यो के हो बाबुहरू? सक्सेसिभ, के भन्छ यिनीहरूलाई?
Trophic level. Trophic level.
Successive Trophic level, एकपछि अर्को
बढ्दै जाँदा।
यस लेभल। अब म के को हिसाबले देखाइरहेको छु त?
Number.
नम्बरको हिसाबले। माथि हेर त, यो मैले मानौँ के को लागि देखाएँ त? फरेस्ट या Grassland इकोसिस्टमको लागि देखाएँ, फरेस्ट अर ग्रासल्यान्ड इकोसिस्टम।
Forest.
अब यो केसमा चाहिँ यो के हो बाबुहरू? यो माथि यो यति ठुलो ट्रपिक लेभल के को हो?
Producer.
यस। अब बिस्तारै कन्ज्युमरहरू देखिँदै जान्छ, हामीलाई मतलब भएन, प्राइमरी हुन सक्छ, यहाँ Secondary हुन सक्छ है।
Produce.
यो मैले यहाँ रब गरेँ, एक यो माथिको सक्सेसिभ लेख्यो सबैले, मैले साइडमा रब गर्छु ल।
Yes sir.
Sir एकचोटि फेरि बुझाइदिनु पिरामिड अफ नम्बर बताइदिनु।
यहाँ हेर बाबु, पिरामिड भनेको यहाँ सुन, इकोलोजिकल पिरामिड भन्ने होइन एउटा साइन्टिस्ट छ, तपाईँलाई चाहिँ चाहिँदैन, यसको नाम चाहिँ चार्ल्स इल्टन भन्ने साइन्टिस्ट हो। के नाम हो बाबु भन त? इल्टन भन्ने साइन्टिस्ट छ। यो इल्टन भन्ने साइन्टिस्टले होइन नम्बरको हिसाबले फरेस्ट इकोसिस्टमलाई यसरी डिफ्रेन्ट पार्टमा डिभाइड गर्यो। उसले के भन्यो भन्दा number of pyramid, pyramid of नम्बरको हिसाबले हामी कुनै इकोसिस्टममा लिन्छौँ भने यदि प्रड्युसरहरू बढी छ र प्राइमरी कन्ज्युमर कम छ, सेकेन्डरी अझ कम छ, टर्सियरी कन्ज्युमर छ भने एउटा ट्रायङ्गलले डिनोट गर। यो ट्रायङ्गलले के डिनोट गर्छ भन्दा कि प्रत्येक ट्रपिक लेभलहरू बिस्तारै बिस्तारै घट्दै जान्छ, मिनिङ प्रड्युसर सबभन्दा तल हुन्छ, प्राइमरी कन्ज्युमर त्यसपछि आउँछ, त्यसपछि के आउँछ भन्न खोज्यो सेकेन्डरी कन्ज्युमर आउँछ, त्यसपछि के आउँछ टर्सियरी कन्ज्युमर आउला। यसको मिनिङ के बुझ्यौ त भन्दा नम्बरको हिसाबले सबभन्दा बढी कुन छ त? प्रड्युसर, हैन?
यो
यसरी यो बनेको पनि चित्र कसरी भन्दा पहिले उसले नम्बरको हिसाबले हेऱ्यो, प्रड्युसर धेरै पायो, त्यसपछि हेऱ्यो हल्का कम पायो, त्यसपछि हेऱ्यो हल्का कम पायो, कम पायो, कम पायो र धेरै कम पायो, अनि यो सबै ट्रायङ्गललाई यसरी जोडिदिएको अनि एउटा ट्रायङ्गल बनेको, ठिक छ?
डिकम्पोजर हुन्छ हुँदैन?
यस।
डिकम्पोजर हुन्छ?
नम्बर वाइज हो सर।
यसमा चाहिँ यहाँ हेर बाबु, डिकम्पोजरहरू चाहिँ हामी किनभने त्यो त dead and decayed organic matter भइसकेपछि भएको हुनाले इकोलोजिकल पिरामिडमा चाहिँ देखाएको चाहिँ छैन है, त्यो इन्क्लुड गर्न पायो, तर चार्ल्स इल्टनले देखाउनु पर्यो भने टर्सियरीसम्म चाहिँ जानुभएको थियो है।
Yes sir.
ल, सो मैले भन्ने कुरा बुझ्यो त? यसबाट सोध्ने क्वेसन के हो भन्दा, यसबाट सोध्ने के हो भन्दा इकोलोजिकल पिरामिड जुन छ फरेस्ट इकोसिस्टमको इकोलोजिकल पिरामिड उल्टो हुन्छ कि सुल्टो हुन्छ भनेर सोध्छ।
Linear.
सुल्टो।
इकोलोजिकल पिरामिड के को लागि त? के को लागि?
Forest or grass.
forest or Grassland इकोसिस्टमको के को हिसाबले? नम्बरको हिसाबले। यस, यो तीन कुरा फेरि कसैले के सोध्छ भने यो माथिको नम्बर हेर्दैन अनि फरेस्ट ग्रासल्यान्ड भन्छ अनि टिक लगाएर आउँछ, त्यो हेर्ने होइन, तिनटै हेर्ने, नम्बरको हिसाबले हुनु पर्यो र फरेस्ट इकोसिस्टम हुनु पर्यो, ठिक छ?
Yes sir.
यस, इकोलोजिकल पिरामिड के हुन्छ त? अपराइट। के भन्छ यसलाई? अपराइट।
राइट।
अपराइट भनेको इरेक्ट। यस, अपराइट भनेको के त बाबु? इरेक्ट। यो चाहिँ के के को लागि?
सिधा।
फरेस्ट र ग्रासल्यान्डको लागि।
ग्रासल्यान्ड।
तर मलाई यो बताऊ, जुन पन्ड इकोसिस्टम हुन्छ नि बाबु, पन्ड इकोसिस्टमको लागि सुल्टो होला कि उल्टो?
फरेस्ट।
उल्टो।
पन्ड इकोसिस्टमकोमा होइन नम्बरको हिसाबले सुल्टो होला कि उल्टो?
माथि होला। सुल्टै होला।
सुल्टै होला। भेरी गुड। किनभने पन्डमा एल्गीहरू धेरै हुन्छ नि बाबुहरू।
Yes sir.
यदि प्रड्युसरको कुरा गर्ने हो भने के फिसले भरेको हुन्छ र पन्ड?
होइन।
फिसै फिसले त हुँदैन नि, धेरै तल तल जान्छौँ भने धेरै तल तल प्लान्ट, सानो सानो प्लान्टहरू हुन्छ।
हल्की हुन्छ।
म्याक्सिमम नम्बरको हिसाबले हेर्ने हो भने त यो पिरामिड चाहिँ सुल्टो हुन्छ, तर मासको हिसाबले हेर्ने हो भने त फिसहरूको मास त ठुलो ठुलो हुन्छ नि।
Yes sir.
त त्यति बेला ग्रासहरू चाहिँ के हुन्छ? सानो सानो, त्यो बेला चाहिँ उल्टो बन्छ क्या फेरि।
Yes sir. ए बुझेँ सर।
हो, त्यो कुरा हो कि मेन। सुल्टो कति बेला बन्छ भन्दा जति बेला प्रड्युसरहरू धेरै मात्रामा नम्बरमा छ भने त्यो बेला। त्यसो भए मैले यहाँ पन्ड इकोसिस्टमको बनाउनु पर्यो भने कस्तो, यही बनाउँछु कि बनाउँदैन?
यस सर, यही सेम।
यस, यसको मिनिङ तिनवटा हुँदो रहेछ, तिनवटा यहाँ चाहिँ इकोसिस्टम हुँदो रहेछ जसको इकोलोजिकल पिरामिड सुल्टो हुँदो रहेछ, इरेक्ट हुँदो रहेछ, अपराइट हुँदो रहेछ। के को केसमा भन्दा नम्बरको केसमा।
Number.
कुन कुन हो त्यो? फरेस्ट हो, grassland हो, pond Ecosystem हो।
Pond ecosystem, forest.
यहाँसम्म क्लियर छ?
Yes sir.
Forest, किनभने फरेस्टमा ग्रास मेमा प्रड्युसर बढी भयो, ग्रासल्यान्डमा पनि प्रड्युसर बढी भयो। एक्वाटिकको कुरा गर्ने भने पनि म पन्डमा गऱ्यो भने पनि नम्बरको हिसाबले, पन्ड इकोसिस्टममा पनि नम्बरको हिसाबले प्रड्युसर बढी भयो। यो तिनटैमा प्रड्युसर चाहिँ ग्रेट छ, प्रड्युसरहरू ग्रेटर एमाउन्टमा छ र जति बेला प्रड्युसर धेरै मात्रामा बन्छ त्यति बेला पिरामिड कहिले पनि सुल्टो बन्छ। के बन्छ? सुल्टो बन्छ।
Upright.
यस, अपराइट बन्छ। यहाँसम्म क्लियर छ?
Yes sir.
ल, अब मैले ट्रीको कुरा गरेँ, अब ट्री पनि त नम्बरको हिसाबले कुरा गरेँ भने भर्खरै कुरा गरेको मानव, मैले यसो ट्रीको कुरा गरेँ भने त ट्री त एउटा मात्र हुन्छ नि होइन, एउटा ट्रीको कुरा गरेर आएको छु।
एउटा।
नम्बरको हिसाबले त ट्री कतिवटा भयो त?
यस सर।
एउटा।
एउटा।
त्यो ट्रीमा चाहिँ धेरै अरू पनि त एनिमल बस्न सक्छ नि त।
Yes sir.
मानव कुनै बर्डहरू बसिदियो, तर त्यो बर्ड भन्दा पनि बेसी प्यारासाइटहरू पनि त हुन सक्छ।
हो।
Yes sir.
हो, त चार्ल्स इल्टन भन्ने जुन याद राख, त्यो नाम याद राख, इल्टन नाम हो पिरामिडको, इकोलोजिकल पिरामिड दिने मान्छे को हो तपाईँले? इल्टन।
Sir सबै pyramid.
त्यसैले यस्तो यो सबै पिरामिडहरू नम्बरको हिसाबले बाबु, वेटको हिसाबले सबै पिरामिड दिने मान्छे को हो त? इल्टन।
इल्टन।
यस, त्यसैले यो पिरामिडलाई इल्टनको नामबाट इल्टोनियन पिरामिड पनि भन्छ, पछि गएर पढ्छौ है, मैले अहिले भनिदिएको मात्र। Eltonian pyramid which is known as a Eltonian pyramid.
Yes sir.
यसरी हेर, कसले चाहिँ इल्टोनियन पिरामिड दिएको हो भनेर सोध्छ, के होला? Charles Elton.
Charles Hilton.
यस, पुरै नाम चाहिँ चार्ल्स इल्टन हो यसको, अनि इल्टोन भएको जात भएको हुनाले इल्टोनियन पिरामिड पनि भन्छ।
Charles.
Charles, CHARLES, Charles.
Yes sir.
यहाँसम्म सो मैले चाहिँ भने, मैले सोधेँ तिमीहरूलाई कुन कुन इकोसिस्टममा पिरामिड अफ नम्बरको हिसाबले कुन कुन इकोसिस्टममा इकोलोजिकल पिरामिड इरेक्ट हुन्छ भन्यो भने के के भन्छौ?
Forest, pond, land.
Forest, grassland र
Okay, किन कसैले सोध्यो किन, कुन किन रिजन, कुन रिजनले भन्छौ भन्यो भने?
सर प्रोड्युसर बढी हुन्छ
प्रोड्युसर बढी हुन्छ।
प्रोड्युसर।
यस, नम्बरको हिसाबले। फेरि प्रड्युसर बढी हुन्छ भन्ने होइन कि नम्बरको हिसाबले बढी हुन्छ भन्ने।
यस सर, नम्बरको हिसाबले।
Number producer.
नम्बरको हिसाबले। यस, नम्बरको हिसाबले चाहिँ प्रड्युसर बढी भएको हुनाले यसरी बुझ्ने। अब मैले यो के को इकोसिस्टम बनाएको त? ट्रीको।
ट्रीको।
ट्री।
यस, अब ट्रीको इकोसिस्टममा मैले यहाँ प्रड्युसर देखाएको हल्का कम देखिया छ नि त यी।
Yes sir.
हल्का त्योभन्दा बढी केही अरू बर्ड्स होला, प्राइमरी कन्ज्युमर हुनसक्छ, त्योभन्दा बढी प्यारासाइटहरू देखाएको छु। यी प्यारासाइटहरू पनि सेकेन्डरी कन्ज्युमर हुन्छ, त्यो पनि ख्याल गरेर इक्जाममा सोधिदिन्छ प्यारासाइटहरू कस्तो कन्ज्युमर हो भनेर। के हो त? Secondary consumer. Parasite भित्र के के पर्छ बाबु थाहा होला नि तिमीहरूलाई? Tape worm, hook worm, flat worm, hook filarial worm, सबै जुन वर्म छ नि यो प्यारासाइटहरू हो। यो प्यारासाइटहरू केमा पर्छ त?
Invertebrate animal sir.
सेकेन्डरी कन्ज्युमर भित्र।
सब इन्भर्टिब्रेट एनिमल छ।
यस,
इन्भर्टिब्रेट एनिमल जति छ सर।
प्यारासाइटहरू यहाँ हेर बाबु, तिमीहरूले फाइलम पढेको छ नि, नाइनवटा फाइलम।
हजुर।
Yes sir.
प्ल्याटी हेलमेन्थिस सुनेको छ?
Yes sir.
Sir.
प्ल्याटी हेलमेन्थिस, निमाथेलमेन्थिस, एनिलिडा।
त्यो कोन हो?
Yes sir.
यस हो, त्यहाँ चाहिँ धेरै जस्तो प्यारासाइटहरू पाउँछ।
Mollusca.
हेर, मेनली प्ल्याटी हेलमिन्थिसमा वर्महरू पाउँछ, हुक वर्म, टेप वर्म होइन, त्यहाँ त्यो अरू पनि डिफ्रेन्ट I worm होइन, धेरै वर्महरू छ। सो त्यो प्यारासाइटहरू खासमा के हो बाबुहरू? सेकेन्डरी कन्ज्युमरहरू हो त्यो। यस, अनि यो मैले भनिसकेँ, यो प्रड्युसर भइहाल्यो र प्रड्युसर र यो कुनै कुनै सेकेन्डरी माथि छ भने यो प्राइमरी कन्ज्युमर। यसको मिनिङ के बुझ्यौ त तिमीहरू? कि सेकेन्डरी कन्ज्युमर प्यारासाइटहरू चाहिँ के हुँदो रहेछ? बेसी माथि,
बेसी।
अनि तल तल चाहिँ घट्दै जाँदो रहेछ, माथि माथि के हुँदै जाँदो रहेछ? बढ्दै बढ्दै।
सर कसरी हुन्छ बढी?
त बन्ने बेला त उल्टो बन्यो नि त यो,
Yeah.
हजुर।
Sir parasite.
यसरी उल्टो, त माथिबाट तल।
Sir.
मान्छेको प्रोग्रेस कहाँबाट कहाँ हुनु पर्यो? तलदेखि माथि हुनुपर्छ।
Sir.
त्यो हिसाबले चाहिँ हाम्रो उल्टो देख्यो नि त। त मान्छेको हिसाबले चाहिँ नसोच्ने है, फेरि मान्छेको हिसाबले सोच्यो भने चाहिँ रङ हुन्छ।
Sir.
Sir forest र ग्रासल्यान्डमा यो बढी हुन्छ नि प्राइमरी कन्ज्युमर।
स्ट्रक्चरको हिसाबले सोच्ने। यदि सिधा ग्राउन्डतिर, यो ग्राउन्डतिर चाहिँ यस,
यो वालामा फरेस्ट एन्ड ग्रासल्यान्डमा यो प्राइमरी कन्ज्युमर बढी हुन्छ नि।
ओ my God बाबु, त्यस्तो फरेस्ट त्यस्तो नभनौ न है। त्यहाँ त्यत्रो जङ्गलमा कत्रो स्पिसिसको प्लान्ट हुन्छ थाहा छ तिमीलाई? कति स्पिसिस प्लान्ट पाउँछ फरेस्टमा?
4000।
एउटा अब तिम्रो घरको पल्लो घरको, तिम्रो घरको गाउँको घरको साइडमा को जङ्गलमा गएको होला, त्यहाँ प्लान्टै नहोला कति पनि, त्यही भएर होला, नत्र पाउँथ्यो होला।
Yes sir.
कहाँ हो बाबुको घर भन त?
मेरो सर सुनसरी या इनरवा।
इनरुवा। इनरुवामा इनार छ कि छैन बाबु?
इनार थियो, अहिले छैन।
यो
ए ओके, त्यसैले नामै इनरुवा राख्यो क्या हो।
हो सर, एक्ज्याक्ट
ओके, जङ्गलहरू कति छ तिम्रो गाउँघरमा?
छ सर।
अनि जाने बेला के देख्छौ? रुखहरू बढी देख्छौ कि प्राइमरी कन्ज्युमर मात्र देख्छौ बढी?
रुख छ, रुख बढी छ।
यस, किनभने मानौ तिम्रो रुखभन्दा बेसी प्रड्युसर भन्दा प्राइमरी कन्ज्युमर बढी भइदियो भने त इकोसिस्टममै ब्यालेन्स हुँदैन बाबु, ह्याम्पर भइहाल्छ इकोसिस्टम नम्बरको हिसाबले त है। ल, सो ट्री इकोसिस्टम कहिले पनि सम्झिने, नम्बरको हिसाबले पिरामिड कहिले पनि के हुन्छ बाबु?
यस,
उल्टो हुन्छ। इक्जाममा सोध्यो Ecological pyramid नम्बरको हिसाबले कुन इकोसिस्टममा उल्टो हुन्छ भनेर सोध्यो भने के भन्छौ?
inverted.
Tree ecosystem.
Tree.
Okay, ecological pyramid inverted हुन्छ, इन्भर्टेड हुन्छ कुन इकोसिस्टमको लागि?
Tree.
Tree इकोसिस्टमको लागि। पन्डमा पनि बाबु मैले यहाँ भनिसकेँ, पन्ड त
Sir अरू केहीमा हुँदैन?
पन्डमा चाहिँ स्ट्रेट नै हुन्छ। नम्बरको हिसाबले कुरा गरिरहेको छौँ है हामी, नम्बरको हिसाबले। ओके, this much, यति कुरा दिमागमा राख।
सर अरू केही हुँदैन?
हजुर के भन्नुहोस् भन्नुभयो?
सर अलि तल गर्नु न।
ल ल ल
अरू पनि हुँदैन सर?
ल, अब चाहिँ यो नम्बरको हिसाबले यति गयो बाबु। फरेस्ट भयो, ग्रासल्यान्ड, हामीले चाहिँ सिलेबसमा यो पढ्नुपर्छ। सो इल्टनले यति दिएछ, जुन जुन इल्टनले दियो त्यही त्यही कुरा गर्छौँ है हामी।
Yes sir.
Okay, दोस्रो नम्बरमा छ pyramid of biomass. Pyramid of biomass मैले भनिसकेँ, बायोमास भनेको ड्राई वेट हो है, इन्डिभिजुअल म्याटरको त्यो कति वेट छ भन्ने कुरा आउँछ। So it is a dry weight. र मलाई याद छ तिमीहरूले याद राखेको छौ भन्दा एउटा इम्पोर्टेन्ट कुरा फेरि गर्न चाहे मैले, सोध्न सक्छ। मैले यहाँ क्वेसन बनाएँ, साइडमा म क्वेसन बनाउँछु, एउटा इम्पोर्टेन्ट क्वेसन छ।
सो लेख त, एउटा क्वेसन बनाइदिन्छु। Which pyramid maintain, which pyramid helps लेखौँ, helps to maintain, which pyramid helps to maintain or explain, maintain पनि गर्छ र एक्सप्लेन पनि गर्छ energy stored in one ecosystem, energy stored in one ecosystem. कुन पिरामिडले बताउँछ, मेन्टेन गर्छ या एक्सप्लेन गर्छ कि एउटा इकोसिस्टममा कति एनर्जी स्टोर भएको छ? जुन स्टोर भएको एनर्जी छ नि, त्यो वेटको फर्ममा हुन्छ। अप्सनमा राखिदिन्छ pyramid of number,
त्यहाँ मिलाएर हाल्दै है।
pyramid of biomass,
अन्त म अहिले आएर हेर्छु।
pyramid of energy.
Sir, C number.
हो, मैले यही भन्छौ भनेर चाहिँ सी नम्बर राखेको, आन्सर बी नम्बर हो है। ओके, सो याद गर, एकदम यो झुकिन्छ मान्छेहरू, एनर्जी देख्ने बित्तिकै पिरामिड अफ एनर्जी ठोक्छ है।
Yes sir.
त्यो बेला याद गर कि कुन वान एउटा इकोसिस्टममा कुनै पनि पिरामिडमा कुनै प्लान्टले कति एनर्जी चाहिँ स्टोर गरेर राखेको छ त भनेको कति वेट चाहिँ मेन्टेन गरेर राखेको छ भन्न खोजेको हो के खासमा।
Yes sir.
त्यो भएको हुनाले वेटको कुरा आउँछ। सो बायोमास यो नझुकिने, एनर्जी देख्ने बित्तिकै एनर्जी लगाउने होइन है। एक्जाम याद गरेर जानु कि एउटा इकोसिस्टममा कति एनर्जी स्टोर भएर बसेको छ त भनेर कुनै पिरामिडले देखाउँछ भने त्यो पिरामिड कुन हो? Pyramid of biomass.
Bio
यहाँ ठिक छ?
बायोमास।
यस, यो कुरा ख्याल गर्नु। र मैले कुरा के गर्छु भन्दा अघि नै हामीले पिरामिड अफ बायोमास, मैले चाहिँ म बायोमासको लागि इरेक्टको कुरा गरेँ। ल मलाई बताऊ कि पिरामिड अफ बायोमासमा मैले ग्रासल्यान्ड इकोसिस्टम लिएँ। ल सो ग्रासल्यान्ड इकोसिस्टम लिए, त्यो हिसाबले पिरामिड अफ बायोमास उल्टो होला कि सुल्टो?
सुल्टो।
किन होला?
नम्बरको हिसाबले।
producer
मासको हिसाबले हेर्ने हो भने त ठुलो ठुलो रुख हुन्छ नि त, त्यसलाई नाप्यो भने त के त्यत्रो रुखहरूको वेट नाप्न कसैले चाहिँ सक्छ र? हेर त कत्रो कत्रो रुखहरू पाउँछ नि त होइन, त्यो वेट नाप्न सकिन्छ? त्यो त धेरै भारी होला नि।
No. Yeah.
तिमीहरू चाहिँ घरमा एउटा दाउरा त बोक्न सक्दैनौ भने पुरै रुख बोक्न सक्छौ त?
No.
Number
सक्दैन नि त होइन। अरू त मानव प्राइमरी प्रड्युसरहरू छ, सेकेन्डरी कन्ज्युमरहरूको कति नै वेट हुन्छ र?
Yes sir.
रुखहरूको त धेरै पनि हुन्छ नि, कसैको कुनै कुनै रुख त धेरै ठुलो ठुलो, फेरि कसैले भन्छ होइन सानो त्यो हब्स लिने त्यो के भन्छ मेज लिउ न भन्छ होइन, त्यस्तो होइन नि। सो मैले प्लान्टको कुरा गरिरहेको छु, जुनसुकै प्लान्ट पनि हुनसक्छ नि त, तर अधिकांश प्लान्टहरूको वेट के हुन्छ बाबुहरू? एकदम हाई हुन्छ अरूको कम्पेरिजनमा होइन। अब स्न्याकको के कुरा गर्छौ, त्यो त्यत्रो रुखको सामने स्न्याक त छुचुन्द्रो भयो।
हात्ती सर,
हजुर, हात्ती पनि ल बाबु हेर त ठुलो ठुलो रुखको कुरा गर त हात्तीको पनि कति न वेट होला र?
हात्ती
त्यो रुखहरूको ठुलो ठुलो वेटको वजनको कुरा गर्ने हो भने त यदि रुख खस्छ भने हात्ती ढल्छ।
सर, हात्तीले ढालिदिन्छ। कहाँ ढल्छ सर? पाँचवटा रुखलाई के हात्तीले ढालिदिन्छ?
ठुलो ठुलो, मैले सानो रुखको कुरा गरिरहेको छैन नि बाबु, ठुलो कुरा गरिरहेको छु नि त मैले।
म
Yes sir.
Yes
पनि ठुलै कुरा।
त्यो सानो पो रुख देखाएको छौ। एउटा फ्लावरको नाम छ बाबु, सुनेको छ?
के छ?
कुन भन्नु नि सर?
एउटा फ्लावर छ अरे होइन, अनि के नाम भन्छ त्यसको नाम रे? मैले चाहिँ एक्ज्याक्टली त्यो फ्लावरको नाम चाहिँ सम्झेन, रौउल्फिया सर्पेन्टिना के नाम छ त्यसको?
सबभन्दा ठुलो फुल।
त्यो फ्लावर हेर यति ठुलो छ नि, हेर त फ्लावर है, म जस्तो गुलाबको फुल त एउटा के हो त, सानो हो नि त प्लान्ट, जस्तो कसैलाई गुलाबको फुल छ या मेरीगोल्ड छ भने त्यसको समाउने बेला के होला, त्यो हातमा एउटा औँलाले पनि त समाउन सक्छ होइन?
Yes, sir.
sir.
तर त्यो फ्लावरलाई समाउनको लागि त दुईजनाले सपोर्ट दिनुपर्छ अरे है।
सर माइक पड्कियो,
त्यो नाम चाहिँ बिर्सेँ म, एक्ज्याक्टली त्यसको नाम के थियो त्यो चाहिँ एउटा मैले तिमीहरूलाई के भन्न खोजेको
Sir, भूकम्प आयो।
पड्कियो, माइक पड्कियो
यहाँबाट भन्दा, फ्लावर त्यत्रो छ भने प्लान्ट धेरै ठुलो हुन पनि तिमीहरूले देखेको भन्दा पनि धेरै वेट भएको प्लान्टहरू पनि छ।
सर, साउन्ड डिस्टर्ब आउँदैछ, घ्याच घ्याच आउँदैछ।
ल कसैले चाहिँ म्युट, कसैको चाहिँ केही भएको छ भने त्यहाँ रिकभरी गर्नुहोस् है। ल सो मैले भन्न खोजेको तिमीहरूलाई के भन्दा हात्तीको कुरा गर्यो बाबुले, फेरि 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 फेरि
पड्कियो पड्कियो।
जसको चाहिँ टेक्निकल प्रब्लम छ म्युट गर, ठिक छ।
4 नम्बर पड्कियो।
इन्डिया पाकिस्तानको सर मिसाइल झरिसक्यो।
ल ओके, अब ठिक छ, हामीले चाहिँ आफ्नो देशको बारेमा सोचौँ है। ल,
Yes sir.
India Pakistan त त्यस्तै हो, हावा हो, नेपालकै कुरा गरौँ। सो पिरामिड अफ बायोमासको कुरा गर्दा, सो बायोमासमा धेरै बाबुले चाहिँ कुरा राख्यो एलिफेन्टको कुरा। त्यो तिमीले देखेको प्लान्ट हुनसक्छ, तिमीले नदेखेको यत्रा ठुला ठुला प्लान्ट पनि छ। मैले इक्जाम्पलको रूपमा त्यही फ्लावर दिएँ। सो फ्लावरै त्यत्रो ठुलो छ होइन, रेप्लेसिया भन्ने फ्लावर, यस नाम के अरे रेप्लेसिया भन्ने फ्लावर छ होइन। त्यो चाहिँ यति ठुलो हुन्छ कि मान्छे दुई मान्छेको सपोर्ट चाहिन्छ अरे, एउटा फुल समाउन दुई मान्छेको भने मान त्यसको त्यस्तो किसिमका प्लान्टहरू, ठुलो ठुलो प्लान्टहरू, रुखहरू पनि छ है धरतीमा, हामीले चाहिँ नदेखेको मात्र हो धेरै।
A yes.
त्यो हिसाबले इक्जाममा सोध्छ कि pyramid of biomass जुन छ के हुन्छ बाबु?
इरेक्ट।
इरेक्ट हुन्छ। के हुन्छ? इरेक्ट हुन्छ। कस कसको लागि त मलाई बताऊ, इरेक्ट हुन्छ कस कसको लागि?
फरेस्ट।
एउटा चाहिँ भनिदेऊ, ग्रासल्यान्डको लागि, ग्रासल्यान्ड इकोसिस्टमको लागि एउटा, अर्को भनिदेऊ ग्रासल्यान्ड इकोसिस्टमको लागि अर्को फरेस्ट।
फरेस्ट।
पोन्ड।
फरेस्टमा पनि रुखहरू हुन्छ, हुन्छ कि हुँदैन? फरेस्ट
हुन्छ।
Yes sir, हुन्छ।
यताको रब गर्दा हुन्छ बाबु, यो रब गर्दा हुन्छ।
सर, यसको मास। सर।
हजुर,
सर, यसको मासले जाने हो, बायोमास छ त्यही भएर।
Yes sir.
यस मासको हिसाबले हेर्ने हामीले, मासको हिसाबले
Yes sir.
मास छ भने मजाले जुन ठुलो छ त्यो चाहिँ हामी अगाडि राख्ने कुरा गर्छौँ। र मलाई यो बताऊ, पन्ड इकोसिस्टमको कुरा के हालत होला? पन्ड इकोसिस्टमको
Sir, inverted.
किन होला बाबु?
नै सुट्टै हुन्छ।
पन्ड इकोसिस्टममा किन होला?
बायोमास.
यस, अब मैले भने नि सानो सानो प्लान्ट छ, बरु जमिनमा पो ठुलो ठुलो छ त, ग्रासल्यान्डमा पो ठुलो ठुलो छ त, त्यो पानीभित्र त्यत्रो, त्यो पानीभित्र ठुलो ठुलो प्लान्ट रुखहरू भए त मान्छेहरू होइन पौडी खेल्न जाँदा रुखमा चढ्थ्यो होला होइन। यस, त यसको मिनिङ के बुझ्यौ त? यसको वेट के हुन्छ त? पन्ड इकोसिस्टममा ड्राई वेटहरू एकदम कम हुन्छ। त्यसैले पन्ड इकोसिस्टममा जुन इकोलोजिकल पिरामिड हुन्छ, इकोलोजिकल जुन पिरामिड हुन्छ, इकोलोजिकल पिरामिड हुन्छ, त्यो कस्तो हुन्छ? इन्भर्टेड हुन्छ।
कसरी सर?
कसरी भन्दा मैले फेरि भने यहाँ हेर त,
इन्भर्टेड हुन्छ।
किनभने मलाई यो बताउ न, यो जुन एल्गीहरू हुन्छ नि, एल्गी भनेको के हो? तिमीले पनि देखाएको छ नि त होइन, सानो सानो हुँदैन?
अँ।
एल्गी।
Yes sir.
पानीभित्र ठुलो ठुलो रुख त पाउँदैन होला नि,
होइन सर, होइन।
सानो सानो।
ए सानो सानो हुन्छ नि त। त्यो भएको हुनाले कहिले पनि माथि माथि जाँदै हो भने त तल तल मास त कम हुँदै जान्छ।
Yes sir.
फिसहरूको साइज हेर त, वेलको साइज हेर, फेरि त्यो कति ठुलो हुन्छ नि त।
Yes, sir.
Yes sir.
त्यो माथि माथि त एनिमलको चाहिँ मास त बढ्दै गइरहेछ नि त। त्यसैले हेर्दा हेर्दा तलबाट चाहिँ हामीले मेन्टेन गर्दै जाने हो, प्रड्युसरलाई तल राख्ने, त्यसपछि प्राइमरीलाई, सेकेन्ड्रीलाई, अनि प्राइमरी सेकेन्ड्री टर्सरी राख्ने हो।
Yes.
त्यो हिसाबले हेर्ने हो भने त उल्टो बन्यो नि त स्ट्रक्चर। यस, त्यो भएको हुनाले मैले बनाएको यो दुईटा केसमा सुल्टो बन्छ भनेर बुझ्ने है।
Yes sir. Yes sir.
ल, यो इक्जाममा सोध्नै यत्तिको हो के, सुल्टो बन्छ कि उल्टो बन्छ, झुक्किनको लागि बरु कसैले रटेर गयो भने मिस्टेक गर्न सक्छ, बुझेर गयो भने राइट गर्न सक्छ, ठिक छ?
Yes sir.
ल, त्यो कुरा गरे, this is the main things है पिरामिड। अनि इक्जाममा आयो कि which pyramid, कुन पिरामिडले होइन एउटा इकोसिस्टममा एनर्जीको बारेमा कुरा गर्छ भन्यो भने के लाउने त बाबुहरू? Pyramid of
Pyramid of biomass.
Pyramid.
Biomass, बायोमासको कुरा गर्ने। यस, अब लास्ट नम्बरमा उसले चार्ल्स इल्टन भन्ने मान्छेले अर्को एउटा दिनुभयो, ल एउटा जस्तै पिरामिड दिनुभयो, के को बेसिसमा त? पिरामिड अफ एनर्जीको बेसिस। तिनवटाको हिसाबले हामीले के के को कुरा गर्यौँ? नम्बरको, बायोमासको र अहिले एनर्जीको।
Energy.
ल, अब यो एकदम इम्पोर्टेन्ट किन छ भन्दा यहाँ हेर, मलाई यो बताऊ कि यो संसारमा सबभन्दा पहिले एनर्जी सबभन्दा बढी कसँग हुन्छ? हामीसँग हुन्छ? हामीसँग हुन्छ एनर्जी?
Plant.
किन बाबु?
Sunlight.
किन? किनभने प्लान्टको काम त भारी छ नि होइन, धेरै काम गर्नुपर्ने छ प्लान्टले है।
Yes sir.
खाना बनाउनु पर्नेछ, फोटोसिन्थेसिस गर्नु पर्नेछ, कति दुःख सहनु पर्नेछ, कस्तो कस्तो हुन्छ होइन।
Yes.
कति बेला बाढी आइरहेछ, पहिरो गइरहेछ, अनि कति बेला टेम्परेचर कन्ट्रोल हुँदैन, त्यत्रो दुःख गर्छ। दुःख भरेर प्लान्टले खाना बनाउने काम गर्छ र होइन, त्यही सनलाइटको युज गरेर त्यति दुःख गरेको हुनाले एनर्जी पनि उसलाई बढी चाहिन्छ के। अनि इक्जाममा सोधिदिन्छ कि फुड चेन, मैले यहाँ क्वेसनको एउटा फेरि एमसिक्यू बनाएँ कि क्वेसन एकदम धेरैचोटि सोधेको, food chain always start with,
Energy, food transfer of energy.
Food chain always start with, अप्सनमा छ digestion, option B photosynthesis,
Photo.
Option C respiration, option D both B and C.
Sir,
किन होला नानी? बी नम्बर किन होला?
Sir third.
Third respiration बाबु।
No sir, photosynthesis.
Very good Babu. Yes, photosynthesis correct answer. So food chain always starts with photosynthesis. कहिले पनि फुड चेन सुरु हुनु छ भने प्लान्ट खाना नै बन्दैन भने कहाँबाट फुड चेन सुरु हुन्छ त?
Yes sir.
खाना बन्नु पर्यो नि पहिले त।
Yes.
अनि खाना तब बन्ला जब प्लान्टले सनलाइट एक्सेप्ट गर्ला। सनलाइटै छैन, फोटोसिन्थेसिस हुँदैन भने हामी कहाँ हुन्छौँ यो धरतीमा? हामी पनि ऊ स्वर्गलोक नर्गलोकमा पुगिसकेका हुन्छौँ।
त्यही त सर।
सो हाम्रो जिन्दगीको केही मतलबै छैन। हामी त यो संसारको नमुनाहरू हो।
यस।
नाच्छौँ अनि ताण्डव देखाउँछौँ अनि जान्छौँ।
सर।
Yes sir.
हजुर
पहिला हामी अब सर प्लान्टहरू आएको हो कि पहिले?
अहिले 10-15 मिनटमा एक क्लास थियो म्याम, त्यही भएर। ए हजुर हुन्छ। Okay, food chain always starts with photosynthesis. So हाम्रो धरतीमा केही मतलब छैन यदि फोटोसिन्थेसिस भएन भने। इक्जाममा सोधिरहेको हुन्छ food chain always starts with भनेर सोध्छ। What is the answer? हजुर।
फोटोसिन्थेसिस हुनलाई पनि इन्टरचेन्ज अफ ग्यास पनि त हुनु पर्यो त।
के हुनु पर्यो बाबु?
Interchange of gas.
Interchange of gas हुनु पर्यो है।
हजुर सर।
नयाँ डेफिनेसन ल्याएर आएको छ क्या बाबु चाहिँ। ल यहाँ हेर, म फेरि भन्छु, फोटोसिन्थेसिस भनेको जब कार्बन डाइअक्साइड जब वाटरसँग क्लोरोफिलको प्रेजेन्समा क्लोरोफिलको प्रेजेन्समा र सनलाइटको प्रेजेन्समा हुन्छ तब C6H12O6 plus water plus energy निस्किन्छ।
Yes sir.
र म उसले बाबुले भनेको कुरा पनि स्पष्ट गर्छु, जब C6H12O6 यो जुन ग्लुकोज छ जब ब्रेकडाउन हुन्छ तब carbon dioxide plus water plus energy. तिमी रेस्पाइरेसन भनेको यो बनेको खाना टुक्रेको हो नि त बाबु, खाना पहिले त बन्नु पर्यो नि। यो के हो त? ग्लुकोज होइन?
Yes sir.
Yes sir.
अनि ग्लुकोज कहाँबाट बन्छ त? पहिले त फोटोसिन्थेसिस हुनु परेन?
Yes sir. Photosynthesis.
अनि यहाँ यो फोटोसिन्थेसिसमा कार्बन डाइअक्साइड त चाहियो, तर ग्यासियस एक्सचेन्ज त भएन नि त बाबु।
फोटोसिन्थेसिस हुनलाई कार्बन डाइअक्साइड चाहियो त।
ग्यासियस एक्सचेन्ज हुन त दुईटा ग्यासको आवश्यक पर्यो नि त अहिले। तर फोटोसिन्थेसिसमा त वाटरलाई पो एब्जर्ब गर्छ त CO2 ले।
सर यो ब्रेकडाउन भएर यो बनेको हो नि सर।
यस, सो मेनली कुरा के हो भन्दा त्यो ग्यासियस एक्सचेन्ज हुँदा जुन हाम्रो एल्भियोलीमा, फेरि मान्छेको कुरा गर्ने हो भने जुन तिमीहरूको जुन ग्यासियस एक्सचेन्ज हुन्छ तिम्रो कहाँ हुन्छ भन त? तिमीहरूको बडीमा लङ्समा होइन, लङ्सको एल्भियोलीमा हुन्छ। त्यहाँ अक्सिजन पनि आउनु पर्यो, कार्बन डाइअक्साइड पनि। यो केसमा के भएको छ भन्दा कार्बन डाइअक्साइडले कसँग कम्बाइन गर्न खोजेको छ त? वाटर।
वाटरसँग।
यस, सो यहाँ ग्यासियस एक्सचेन्ज भन्दा पनि एउटा ग्यास छ भन्दैमा एक्सचेन्ज हुने होइन नि। ग्यास एक्सचेन्ज हुनको लागि त एउटा ग्यासले अर्को ग्यासलाई रिप्लेस गर्नु पर्यो, तर वाटर पो समाइरहेछ त CO2 ले है। त्यो त्यस कारणले इक्जाममा सोध्यो भने फोटोसिन्थेसिसमा रेस्पाइरेसनमा हुन्छ बाबु, माने मैले रेस्पाइरेसनमा ग्यासियस एक्सचेन्ज हुन्छ, बट फोटोसिन्थेसिसमा अल्टिमेटमा बन्ने बेला जब खाना बन्छ त्यो बेला चाहिँ एक्सचेन्ज हुँदैन, ठिक छ? ल ओके, अगाडि बढे र मैले के कुरा भन्दै एनर्जी भन्ने कुरा जुन छ नि बाबु, जस्तै हामी जति बेला हामी बच्चा हुन्छौँ नि, हामी मलाई बताउ त, जब बच्चादेखि बुढेसकालमा लाग्छ एनर्जी के हुँदै जान्छ?
घट्दै।
घट्दै जान्छ। पहिले जोस हुन्छ, पहिले जोस जागर हुन्छ, हाउस the जोस भन्छ, पछि जोस घट्दै जान्छ।
Yes sir.
Sir, प्लान्टमा के हुन्छ?
बिस्तारै जब उमेर घट्दै बढ्दै जान्छ, बढ्दै जान्छ, लत्रिन्छ मान्छे। त्यसै गरेर मलाई यो बताऊ, हरेक चिज कम एनर्जीमा हुन चाहन्छ कि बढी एनर्जीमा?
बढी।
बढी।
बढी बढी।
बढी एनर्जी चाहे बढी भए पनि हामीले बस्नु चाहिँ कहाँ, कुन एनर्जीमा पढ्नुपर्ने? स्टेबल एनर्जीमा, कम एनर्जी है। धेरै Energy खर्च पनि गर्ने होइन, तर हरेक चिज यो संसारमा स्टेबल हुन चाहन्छ, कम एनर्जीमा बस्नु।
Yes sir.
धेरै एनर्जी, जस्तै क्लासमा हल्ला गर्ने स्टुडेन्ट धेरै एनर्जी भएको हुन्छ कि, त्यो हल्ला जो पढ्ने मान्छे हुन्छ उसले लिमिट कुराहरू बोल्छ अनि ट्याक्कै पढ्छ, चाहिने कुरा बोल्छ, नचाहिने बोल्दैन।
Yes sir.
तर एनर्जी उसले बढी खर्च गरेर हुन्छ नि, पछि उसलाई घाटा हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ होइन?
Yes sir, हुन्छ।
त्यो हरेक चिज कुराहरू एनर्जी लस हुँदै जान्छ हो। त इक्जाममा सोध्छ कि एनर्जी कहिले पनि इन्क्रिज हुँदैन ट्रपिक लेभलहरूमा, एनर्जी कहिले पनि इन्क्रिज हुँदैन, जहिले पनि एनर्जी जब ट्रपिक लेभलमा माथि माथि जान्छ डिक्रिज हुँदै जान्छ। के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। सो कहिले पनि बुझ, मानव मसँग पहिले यति एनर्जी थियो, मैले भने नि डिक्रिज हुन्छ भने म यत्रो बनाउँछु त?
घट्दै जान्छ।
बनाउँदैन नि,
होइन सर, होइन होइन।
यत्रै बनाउँछु, सानो यो भन्दा कम कम हुँदैछ। एनर्जी चाहिँ मानव यो लेभलमा यति छ धेरै, त्यसपछि यत्तिकै एनर्जी आयो रे, यत्तिकै, त्यसपछि यत्तिकै एनर्जी आयो।
Yes sir.
अब बिस्तारै बुढेसकाल लाग्यो होला, बिचरा बुढेसकालमा के गर्ने, जिन्दगी अब मर्ने मर्ने अवस्थामा छ, अब त टिमको यी लाइफको केही छैन, यो चाहिँ पोइन्ट जत्रो जिन्दगी भयो, केही पनि छैन।
Yes sir.
अब मजाले के भन्छ भगवान्ले, ल त गइस् तर लाइनलाई जोडेर जा, धरतीमा जानु छ अब, किनभने स्वर्गमा आउँछस्, तर तैँले टच गर्नु त तेरो जमिनलाई छ, माटोमा मिल्ने छस् एक दिन, माटोमा जा भन्छ। यी माटो माटोमा मिल्न खोज्यो र एउटा यस्तो पिरामिड बन्यो। यसको मिनिङ कहिले पनि पिरामिड एनर्जी घट्छ भने पिरामिड कस्तो बन्छ त बाबुहरू? Erect,
Yes sir.
Erect.
Erect.
हामीले यो कतिमा पढेको नि, माथि हेर न, माथि
सर थोरै माथि गराउनु।
सर एकचोटि फेरि भनिदिनु न।
ल यहाँ हेर, फेरि भने बाबु, फेरि भन्छु, ठिकै छ, फेरि भन्छु बाबु। मलाई भन बाबु, एनर्जी कहिले पनि के हुन खोज्छ भने मैले घट्न खोज्छ।
स्टेबल।
Yes sir.
यस, स्टेबल हुन खोज्छ, जति कम एनर्जी भयो त्यति राम्रो। र मैले मानौँ यति एनर्जी थियो, मानौँ मैले मानेको धेरै एनर्जी भयो, यो मैले लाइनले देखाएँ एनर्जी, अब त घट्छ नि बाबु?
Yes sir.
अझ घट्यो,
Yes.
घटो।
अझ घट्यो,
घट्दै।
अझ घट्यो,
यस।
यस सर।
अझ घट्यो।
घट्यो।
यो
सर भयो त।
ओके, अब यो लाइनलाई अब जिन्दगीको दोधारमा अब जमिनलाई छुनु पर्यो कि परेन?
Full stop.
पर्यो।
Yes sir, full stop लाग्यो।
हामी त माटोमा मिसिन्छौँ नि।
उम्,
ल अब मलाई यो भन, एनर्जी यो लेभलमा भन्दा यो लेभलमा के छ? कम। यो लेभलमा
Yes sir.
ज्यादा।
अझ कम, यो लेभलमा अझ कम,
कम कम।
अझै कम।
यो लेभलमा अझ कम, यो लेभलमा अझ कम। यसको मिनिङ चाहे ग्रासल्यान्ड इकोसिस्टम होस्, चाहे फरेस्ट इकोसिस्टम होस्, चाहे ट्री इकोसिस्टम होस्, चाहे पन्ड इकोसिस्टम होस्, मतलब भएन, कहिले पनि पिरामिड अफ एनर्जी उल्टो हुन सक्दैन, because energy कहिले पनि घट्दै जान्छ। इक्जाममा सोधेको क्वेसन हो, बजारमा बिकाउ क्वेसन हो यो,
सर। सर।
बजारमा बिक्यो यो क्वेसन।
सर।
यस,
अनि पोन्डमा त त्यसको उल्टो हुन्छ नि फिगर, अनि यस्तो उल्टो भयो।
एनर्जीको कुरा गरिरहेको छु बाबा, एनर्जीको कुरा हमेसा।
ए।
एनर्जी चाहे जस्तो सुकै पन्डको अरू नसोच केही पनि, एनर्जी छ, आँखा बन्द गर, पिरामिड अफ एनर्जी के हुन्छ? उल्टो। चाहे प्लान्ट होस् चाहे एनिमल्स होस्, कहिले पनि एनर्जी घट्दै जान्छ। चाहे त्यो प्लान्ट पनि त मर्ने हो नि, एक दिन सुकेर जान्छ नि, एज छ नि त त्यसको पनि, एनर्जी त घट्दै जान्छ प्लान्टमा। जस्तै कुनै प्लान्टको उमेर भइरहेछ भने बुढेसकालमा अब पातहरू झर्छ कि झर्दैन? कामै छैन नि पुरानो पातहरूको, एनर्जी घट्दै गएको।
यस।
त्यसैले कहिले पनि नझुक्क्यौ, pyramid of energy is always
Plant sir, plant नै एउटा of energy, pyramid of energy भनेको एनिमल र प्लान्टको एउटै हुन्छ।
जुनसुकै बाबु एनी इकोसिस्टमको कुरा गर, एनर्जी त भनेपछि प्लान्टसँग पनि हुन्छ, एनर्जी एनिमलसँग पनि हुन्छ। त कहिले पनि याद गर, pyramid of energy is always upright. के हुन्छ? अलवेज अपराइट, जुनसुकै in any type of ecosystem.
Alright.
यो कुरा मैले भनेको होइन, यो कुरा लिन्डेमान भन्ने एउटा मान्छेले जुन साइन्टिस्ट छ, बोटेनिस्ट छ, उसले भनेको। के नाम बाबु भन त? लिन्डेमान।
Lindemann.
Spelling के हुन्छ सर?
Lindemann.
Lindemann भन्छ, LINDEMAN, Lindemann. यसले के भन्छ भन्दा कहिले पनि एनर्जी घट्छ भनेर यही मान्छेले दिएको है।
Yes sir.
यो मान्छेलाई चाहिँ सल्युट गरौँ।
किनभने हामीलाई अहिलेसम्म यो धेरै एनर्जीको कुरा गर्ने बारेमा यही भएको हुनाले लिन्डमानलाई यसले ल दिएको हुनाले ल अफ लिन्डमानले दिएको ललाई law of 10% energy conservation पनि भन्छ।
Conservation.
सर रोक्नु, सल्युट हान्दैछु।
Yes sir.
सो इक्जाममा सोध्यो law of 10% energy conservation कसले दिएको भन्यो भने के भन्ने? लिन्डमान।
Lindemann.
यस, उसले के भन्छ भन्दा हमेसा एनर्जी घट्दै घट्दो घट्दो क्रममा हुन्छ, 10% एनर्जी मात्र कन्जर्भ हुन्छ, 90% एनर्जी बिस्तारै बिस्तारै हराउँदै जान्छ। स्टोर गर्ने कति हो? 10% एनर्जी मात्र।
10%.
यस, तिमीहरूलाई थाहा छ नि बाबुहरू, जस्तै फोटोसिन्थेसिस छ नि होइन, फोटोसिन्थेसिस हुने बेला पनि, त्यत्रो फोटोसिन्थेसिस हुने बेला पनि प्लान्टले एब्जर्ब गर्ने एनर्जी भने जस्ट 1% हुन्छ, फेरि त्यो युटिलाइज गर्ने फेरि 0.1% भनेपछि हेर त, त्यत्रो एनर्जीमा पनि, त्यत्रो लाइट आउँदा पनि कति पर्सेन्ट एनर्जी युज गर्दो रहेछ?
Yes sir.
1%।
1।
भने एनर्जी जति आयो नि सबै युज हुँदैन के, लस भइहाल्छ कुनै अरू फर्ममा है। म पनि बोलिरहेको छु भने मेरो पनि एनर्जी के भइरहेछ? लस भइरहेछ।
लस भइरहेछ।
तिमीहरूको पनि बोलिरहेछ, तिमीहरूको एनर्जी पनि के भइरहेछ? लस भइरहेछ।
लस भइरहेछ।
सर एकचोटि अझै रिपिट गर्नु न यो।
यस, सो यो संसारमा अनि एक अब साइन्टिस्टहरूले के पत्ता लगाइरहेछ भने, अब साइन्टिस्टले के पत्ता लगाइरहेछ भने जुन हामी बोलिरहेछौँ नि, जुन कुरा, त्यो कुरा यदि एनर्जी हो भने साउन्ड के हो?
Yes sir.
एउटा एनर्जी।
Energy हो।
यस, यदि त्यो साउन्ड Energy हो भने त्यो हावामा रेकर्ड हुनुपर्छ भन्छ अब साइन्टिस्टले।
Yes sir.
त्यो खोजी गरिरहेछ, यो एनर्जी हामीले बोलेको साउन्ड चाहिँ कहाँ गयो त?
त्यही त सर।
हामीले बोलेको एनर्जी किन स्टोर भएन?
हो।
हो, so this is practical application. यसको बारेमा खण्डन भइरहेछ, प्र्याक्टिकल्ली एक्सपेरिमेन्ट भइरहेछ। अब तिमीहरू पनि कहिले साइन्टिस्ट बन्यो भने होइन मलाई बताउनु, म त हुँदैन होला।
Yes sir.
तिमीहरू चाहिँ हुने बेला, साइन्टिस्ट हुने बेला म परलोक, म चाहिँ
साइन्टिस्ट त बनिन् सर, साइन्टिस्ट बनिहाल्नु।
म तिमीहरू साइन्टिस्ट या ठुलो मान्छे बन्ने बेला म सायद धाममा गइहाल्छु होला।
Yes sir.
Okay, ल यति कुराहरू गरेँ मैले।
त्यही मिल्छ हामी पनि सर।
सो इक्जाममा सोध्यो कि law of 10% energy conservation कसले दिएको हो भन्यो भने के भन्ने बाबु? लिन्डमानले भन्ने।
Lindemann.
Pyramid of energy कहिले पनि के हुन्छ बाबुहरू भन? इरेक्ट हुन्छ, जहिले पनि अपराइट हुन्छ।
Yes.
इरेक्ट या अपराइट भन्ने शब्द आउँछ है, अपराइट या Erect सम्झिनु होला, अपराइट र इरेक्ट।
Yes sir. Erect.
र कहिले पनि याद गर्नु होला, फुड चेन कहिले पनि के हुन्छ? स्टार्ट हुन्छ फोटोसिन्थेसिसबाट।
Yes sir.
र पिरामिड अफ बायोमासले के देखाउँछ मैले भनिसकेँ, कुन कुन कुराहरू इरेक्ट हुन्छ पिरामिड अफ बायोमासमा, ग्रासल्यान्ड इकोसिस्टममा चाहिँ र फरेस्ट इकोसिस्टममा पिरामिड अफ बायोमास के हुन्छ? इरेक्ट हुन्छ। एउटा मात्र केसमा चाहिँ इकोलोजिकल पिरामिड इन्भर्ट हुन्छ biomass, that is a pond इकोसिस्टममा हुन सक्छ।
Erect हुन्छ।
त्यस्तै गरेर फरेस्ट अर ग्रासल्यान्ड इकोसिस्टममा इकोलोजिकल पिरामिड इरेक्ट हुन्छ भने ट्री इकोसिस्टममा नम्बरको हिसाबले हेर्ने हो भने पिरामिड के हुन्छ?
Yes sir.
हुन्छ। यहाँसम्म क्लियर छ?
Yes.
Yes sir.
यस, मैले फुड चेन त भन्नु पर्दैन नि त, तिमीहरूले बुझिहाल्छौ, आफै लेखिहाल्छौ यो त।
Sir भनिदिनु न खालि।
ल ठिकै छ। फुड चेन भनेको यहाँ हेर, मेनली हामी फुड चेन भन्दा के बुझ्छौँ भन्दा एकले अर्कालाई खानु, ठिक छ? यो संसारमा चल्नु छ भने एकले अर्कोलाई के गर्नु पर्यो बाबु? फिड गर्नु पर्यो। सो दुइटै के, यहाँ चाहिँ बायोमास र एनर्जी, जुन बायोमास छ र एनर्जी ट्रान्सफर हुन्छ,
Yes sir.
Yes sir.
Transfer हुन्छ फ्रम कहाँबाट त? From one trophic level
Another.
to another trophic level, another trophic level by कसैलाई खाएर या खुवाएर, एन्ड आफै खुवाए, कोही चाहिँ आफै कसैले अरूले खाइदिन्छ हामीलाई नै होइन, and being eaten,
Yes sir.
हामीले को खान्छ sir?
and being eaten. Yes, so biomass and एनर्जीको transfer हो। फुड चेन भनेको के हो? बायोमास र एनर्जीको ट्रान्सफर हो। कहाँबाट त? एउटा ट्रपिक लेभलबाट, एउटा ट्रपिक लेभलबाट अर्को ट्रपिक लेभल, कसरी त? By eating and being eaten.
Yes sir.
र याद गर, यो भनेको सिङ्गल पाथवे हो फुड चेन भने होइन, मल्टी डिरेक्सनल हुँदैन। यो चाहिँ एकदम अल्टरनेट पाथवेमा जान्छ, सक्सेसिभ वेमा जान्छ। जस्तै प्रड्युसरलाई कसले खानु पर्यो? प्राइमरी कन्ज्युमरले। प्राइमरी कन्ज्युमरलाई कसले खानु पर्यो? सेकेन्ड्रीले।
Secondary
सेकेन्ड्रीलाई टर्सियरी हो। सो सिरियल्ली जाने भयो, जिगज्याग हुने भएन यहाँ है। तर
sir.
Yes.
एउटा डिफरेन्स के छ भन्दा फुड वेबमा, यो फुड वेब पनि के हो त? यो पनि फुड चेन नै हो, तर इन्टरकनेक्टेड फुड चेन हो। यो के हो? Interconnected
Interconnect.
Interconnected.
Means यहाँ एउटाले अर्कोलाई त खान्छ तर जिगज्याग वेमा खाइदिन्छ।
Interconnected.
A
Yes sir.
Interconnected food chain it's called
Connected food chain.
Is called food chain, food web.
Food web. इक्जाममा जस्ट डेफिनेसन सोध्छ बाबु, Interconnected food चेनलाई के भन्छ भनेर सोध्यो भने के भन्ने?
Yes sir.
Food web.
सोधिदिएछ sir.
Food web.
यस। अनि फुड चेन भनेको अनि the transfer of be eating and being eaten भनेर इक्जाममा यति सोधिन्छ। The process of eating and being eaten is called food chain.
Yes sir.
The process of interconnected food chain is called food web.
Food chain. Food web.
यहाँसम्म क्लियर छ?
Yes sir.
Okay, so हामी चाहिँ यो कुराहरू क्लियर छ भने टेन्सन नलिने, यतिसम्म हामीले पढ्यौँ। दोस्रो दिन हामी रिलेसनसिप बिट्विन पढ्नेछौँ। एउटा इम्पोर्टेन्ट कुराहरू बाँकी जुन जुन बचेको छ त्यो कुराहरू भोलिको नेक्स्ट क्लासमा गरौँला, ठिक छ? अहिलेको लागि यति नै गरौँ ल है। गुड बाई है, thank you.
No, thank you sir.
Bye, sir.
Okay,
Good night sir.
Bye bye sir.
ल बाई ल।
Bye.
Okay okay, bye bye ल।
Good night sir.
सर।
हजुर
सर, हामीहरूको जुन ब्रिटिस कोर्समा के भन्छ अरे, इन्ट्रान्स हुन्छ, त्यसमा 11 क्लासलाई पनि टच गर्छ, क्वेसनहरू
Sir.
एकदम।
दिन्छ?
अनि तिमीहरूको यहाँ हेर, 11को लागि त फोकस हो नि त यो त। ब्रिज कोर्स भने तिमीहरूले बुझेनौ के? ब्रिज कोर्स भनेको लागि you are eligible to study in class 11 or not हो के?
Yes sir.
Yes sir.
किनभने के मार्क्स इन्ट्रान्समा नम्बर ल्याएर टप गरेर मात्र भयो त?
No, sir.
भएन सर, भएन।
होइन सर।
11मा पनि त पढ्नु छ नि।
Yes.
अनि 11मा अहिले जसले राम्ररी पढ्छ 11 सजिलो भयो नि त, प्रेसर भएन।
त्यो कुरा हो सर, मतलब
Yes sir.
त्यसैले इक्जाममा नाम त ठिक छ, राम्रो पढ्नेको नाम त आउँछ नै, पढ्ने हो भने टन्न पढ्ने यो टाइममा
11 क्लासको पनि दिन्छ भने। ए, हुन्छ sir.
Yes sir.
Sir.
टनाटन पढ्ने मजाले।
Sir.
यस हजुर।
Sir, यो बुक हेर्नु त एकचोटि सर, यही हो ब्रिज कोर्सको बुकलाई एकचोटि सेन्ड गरिदिएको छु, हेर्नु त।
के गरेको छौ बाबु?
सर यो बुक हेर्नु न, ब्रिज कोर्सको सेन्ड गरिदिएको छु, हेर्नु त एकचोटि।
पढाएको छ?
अँ।
स्क्रिन सेयर गर न। कुन बुक हो बाबु? Botany, NIMS. Okay यो बाबु, यो Totally बुक्समा 11कै कोर्स होला बढी जस्तो मलाई लाग्छ, धेरै त।
Yes sir. Yes sir.
यस, सो धेरै जस्तो निम्सको बुक छ। ओके ओके, च्याप्टरहरू हेर त के के छ।
Sir, introduction of botany, taxonomy अनि plant tissue, life of cycle plant अनि virus, fungi, cell, ecology.
yes बाबु, अलमोस्ट यहाँ हेर, निम्सको Book के हो भनेको तिमीहरूको जुन निम्सको बुक छ नि, यो भनेको सेन्ट जेभियरहरू बुढा नीलकण्ठ इक्जामको लागि सोध्छ के धेरै जस्तो।
Yes sir. Yes sir.
त्यसैले जेभियर ठुलो ठुलो कलेजहरूमा 11को धेरै सोध्छ।
Sir, एकचोटि यो पनि हेरिदिनु न,
यस,
जुलोजी हेरिदिनु न सर, यो पनि ठिक छ कि
जुलोजीको के के छ बाबु?
सर? त्यो हेर्नु पर्यो यही सर।
ओके,
इन्ट्रोडक्सनहरू छन्। Yes sir.
फाइलमहरू छ है सबै।
Yes sir. Yes sir, छ
फाइलम छ भने 11को हो बाबु, यो बुझिहाले।
सर। इभोल्युसन अनि नर्भस सिस्टम, यस सबै छ।
ओके, ब्रिज कोर्समा 10 यस सबै कुरा छ। सो सर्फेसली पढ, Top पुरै एकदम डिटेलमा जानु पर्दैन, सर्फेसली जाने, टच मात्र गर्ने।
Yes sir. Yes.
तर 10को कोर्सलाई चाहिँ बढी इम्फेसिस गर्ने, 10को बुक पनि आफैसँग राख।
Yes sir.
धेरै चाहिँ 10को बुकहरू पढ्ने गर्ने, 9 10 अनि 11को जुन जुन हामी यहाँ पढाइरहेछ त्यो सर्फेसली टच गर, तिमीहरूको कल्याण भइहाल्छ।
Yes sir.
ल ओके, हरे कृष्ण। ल अब सबैलाई
Thank you sir. Hare Krishna, Radhe Radhe.
okay, ल राधे राधे। ल।
Bye.